Extreme Energy Drinks presents AP1 Nirvachan Bahas. Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.
यहाँहरू सबैलाई निर्वाचन बहसमा हार्दिक स्वागत छ। हामी यति बेला झापा क्षेत्र नम्बर 5 मा आइपुगेका छौँ। हामी रिपोर्टिङका क्रममा धादिङदेखि आज झापा क्षेत्र 5 मा आएका छौँ। हामी आम मतदाताको धारणा बुझ्ने प्रयास गरिरहेका छौँ। यहाँका नागरिकका माग, मुद्दा र एजेन्डा के हुन् र अब भावी सांसदले यहाँका नागरिकका माग र मुद्दा कसरी उठाउनुपर्छ र के के उठाउनुपर्छ, यिनै विषयलाई हामी उहाँहरूको धारणा बुझ्ने प्रयास गर्छौँ र हामी अहिले यो झापा क्षेत्र 5 का नागरिकको धारणा बुझ्ने प्रयासमा हामी अगाडि बढिरहेका छौँ। दाइ नमस्कार।
नमस्कार दाजु।
अनि तपाईँ अब यो झापा 5 मा अहिले चुनावको निकै चर्चा छ, के छ यहाँको माहौल?
यहाँको राम्रै छ बालेन शाहको,
राम्रो भन्नाले अहिले चर्चा चाहिँ यहाँ भावी प्रधानमन्त्रीको लागि दुईजना चाहिँ उम्मेदवारहरू रेसमा हुनुहुन्छ, दौडमा हुनुहुन्छ होइन। अब यो मत परिवर्तन गर्ने भन्ने छ कतिपयको चाहिँ होइन, पुरानोलाई हाल्नुपर्छ भन्ने पनि रहेछ। तपाईँको चाहिँ के छ धारणा?
हाम्रो त नयाँमै छ।
नयाँ किन नयाँ आउनुपर्छ?
नयाँ अब देश बनाउनु पऱ्यो, देश अब त्यस्तै छ, हेर्नु न धुलो मुलो यस्तो छ, जहाँसुकै पनि देश राम्रो हुनु पऱ्यो नि त।
ए नयाँ आयो भने चाहिँ के हुन्छ होला, के आशा छ तपाईँलाई?
बाटोघाटो यताउता अब भाउ बिक्रीहरू यसो करहरू, अब यो गाडीको 7,000 कर तिर्नु परिरहेको छ। अब अहिले 2-4 दिन भयो होला, 2,000 कि कति बनाएको थियो कर, त्यस्तै हो।
यहाँका चाहिँ उम्मेदवारहरूको बारेमा कति जानकार हुनुहुन्छ? जस्तो अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ यही क्षेत्रबाट, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह यहीँबाट हुनुहुन्छ होइन, अन्य उम्मेदवार पनि हुनुहुन्छ यहाँ, नेपाली कङ्ग्रेस पार्टीबाट चाहिँ रञ्जित तामाङ हुनुहुन्छ, अन्य अन्य धेरै उम्मेदवार यहाँ हुनुहुन्छ। अब यहाँका उम्मेदवारहरूका बारेमा कति जानकार हुनुहुन्छ?
होइन, मलाई चाहिँ केपी शर्मा ओलीजीले पनि विकास चाहिँ गर्नुभएको होइन, तर आफ्नै ठाउँ मात्रै गर्नुभयो, अन्त चाहिँ गर्नु भएन होला। देशभरि गर्नु पऱ्यो नि त प्रधानमन्त्रीले। अब बालन
ए अहिले यहाँ चाहिँ विकास गर्नुभयो, झापामा चाहिँ विकास गर्नुभयो यो 5 नम्बर क्षेत्रमा?
5 नम्बर क्षेत्रमा चाहिँ अलिअलि विकास त गर्नुभएको हो। अब बालेन शाह आएपछि चाहिँ देशैभरि गर्नुहुन्छ है भन्ने आश छ क्या।
ए नयाँमा अब केही गर्नुहुन्छ कि भन्ने आशा छ?
केही गर्नुहुन्छ कि नयाँले देशभरि नै।
के के गरिदिनु पर्यो तपाईँलाई चाहिँ व्यक्तिगत ढङ्गले भन्दा के के गरिदियो भने चाहिँ अब तपाईँहरू पनि मतदान गर्नका उत्साहित हुनुहुन्छ, अब के गरिदिनु पर्यो?
अब गर्नु पऱ्यो, अब करहरू घटाउनु पऱ्यो, भाउ बिक्री घटाउनु पऱ्यो, हजुर त्यो घटी गर्नु पऱ्यो।
कर घटाउनु पर्यो, मूल्य वृद्धि भएको छ त्यसलाई घटी गर्नु पर्यो, घटाउनु पर्यो।
अनि कमाएर त हामी आफै खाइहाल्छौँ, त्यत्रो गाह्रो छैन। कर घट्नु पऱ्यो, भाउ बिक्री घट्नु पऱ्यो हामी।
त्यो भयो भने तपाईँहरू मतदान गर्नलाई उत्साहित हुनुहुन्छ, तपाईँहरूको चाहिँ एउटा आशा पलाएर जान्छ।
हजुर हजुर, धन्यवाद हजुर।
हस्, यहाँलाई धन्यवाद छ। दाइ नमस्कार, शुभ नाम यहाँको?
नमस्कार, मेरो श्याम राई।
यो अहिलेको यो फागुन 21 को निर्वाचनको चर्चा हुँदै गर्दाखेरि सबैभन्दा चर्चा चाहिँ बढी यही झापा 5 मा छ। के छ यहाँको चाहिँ निर्वाचनको माहौल के छ?
हजुर। अब जनमानसमा समाजमा चाहिँ एक प्रकार होइन, काठमाडौँ आउनुभएको पूर्व मेयर बालेन्द्र शाह अनि पूर्व चाहिँ प्रधानमन्त्री को नामहरू आइरहेछ।
प्रधानमन्त्री केपी शर्मा ओली।
तर अब जनताहरू चाहिँ नेपाली कम्युनिस्ट पार्टीको जुन रञ्जित तामाङ हुनुहुन्छ नि, उहाँ चाहिँ अलिकति युवा पनि र अलिकति विद्यार्थी जगतमा पनि काम गरिसक्नु भएको र स्पष्ट वक्ता होइन र इमान्दार, अनि यहीँको चाहिँ उहाँ चाहिँ अब यहीँ जन्मिनु भएको, वास्तवमा यो क्षेत्र नम्बर 5 मै जन्मिनु भएको, उहाँको शिक्षाहरू पनि यहीँबाट हासिल गर्नुभयो र उहाँको पनि चाहिँ जन्म अहिले चाहिँ आएर चाहिँ अलिक हाम्रो बालेनजीको चाहिँ अलिक क्रेजहरू चाहिँ घट्दो क्रममा छ होइन।
भनेको अहिले चाहिँ चर्चा त बढी अब भावी प्रधानमन्त्रीको रेसमा केपी शर्मा ओली र चाहिँ बालेन शाह हुनुहुन्छ भनेपछि अहिले रञ्जित तामाङ जो नेपाली कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ उहाँको पनि चर्चा छ यहाँ होइन?
चर्चा छ, एकदम राम्रो छ।
तपाईँले रोज्नु पऱ्यो भने या तपाईँले के छ, तपाईँको के छ धारणा, के छ, कहाँ मतदान गर्दै हुनुहुन्छ?
अब हिजो यहाँ कुन चाहिँ मैले 24 के अरे के भन्ने एउटा मिडियाले चाहिँ हिजो यहाँ एउटा पब्लिक डिबेट हो कि के होइन, त्यो पब्लिक डिबेटमा उहाँले चाहिँ अभिव्यक्त गरेको कुराहरू चाहिँ मैले बिहान टिकट हेर्दाखेरि चाहिँ एकजना मान्छेले चाहिँ उहाँको कुरा चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, उहाँबाट म प्रभावित हो भनेर भनिरहनु भएको थियो।
हो।
उहाँ चाहिँ यो निर्वाचन क्षेत्रको व्यक्ति पनि होइन होइन। त्यो यस हिसाबले चाहिँ अब रञ्जित तामाङको पनि यहाँ सम्भावना प्रबल देख्छु।
भनेको चाहिँ अहिले केपी शर्मा ओली, बालेन शाहभन्दा रञ्जित तामाङ नै हुनुपर्छ भन्ने तपाईँको धारणा हो, सम्भावना उहाँको छ।
होइन, मैले सम्भावना प्रबल सम्भावना तिन अहिले चाहिँ मैले त्यो तिनजनालाई चाहिँ राखेर चाहिँ हेर्दैछु।
के छ यहाँको मतदाताको चाहिँ मतलब मनोविज्ञान कस्तो पाउनु भएको छ, ताकि उहाँहरू चाहिँ अब यहाँ बालेन शाहको निकै चर्चा भइरहेको छ, या केपी शर्मा ओलीको चर्चा भइरहेको छ, या रञ्जित तामाङ हुनुहुन्छ उहाँको चर्चै छ, तर के छ मनोविज्ञान के पाउनु भएको छ? परिवर्तन हुन्छ मत कि अब यहाँ त केपी शर्मा ओलीले 28,000 मतान्तरले जितेको क्षेत्र हो यो, के छ यहाँको वस्तुगत स्थिति चाहिँ ठोस?
अब जुन एउटा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको जुन कोलिएसन गभर्मेन्ट थियो नि, त्यो चाहिँ डिजल्भ भएर चाहिँ नयाँ फर्मेसन भयो। त्यसपछि जुन दुईवटा ठुला दलहरूले होइन, नेपाली काङ्ग्रेस र एमाले जुन सत्ता सञ्चालन गर्नुभयो नि, अब त्यो सत्ता सञ्चालनबाट चाहिँ अलिक जनताहरू चाहिँ सन्तुष्ट हुनु भएन, उहाँहरूले सुशासन काम गर्नु सक्नु भएन। जस्तै विरोधी दलको रवि लामिछानेले चाहिँ अब विभिन्न चाहिँ अदालतमा चाहिँ अब होइन मुद्दा दायर गर्ने एकपक्षीय रूपले।
ठिक छ।
अब यो सहकारीको जुन अपचलनको कुरो थियो नि, आर्थिक अपचलनको कुरो त रवि लामिछाने मात्रै त हुन्न थियो होइन, त्यो चाहिँ नेपाली काङ्ग्रेसमा पनि थियो, एमालेमा पनि थियो। आफ्नो मान्छेलाई चाहिँ काखामा राख्ने, अर्कोलाई चाहिँ बढी च्याप्ने, जनताहरूमा एक खालको असन्तुष्टि भयो र अब जुन एउटा खालको विद्रोह भयो। अब यो विद्रोहमा चाहिँ बालेन शाहको पनि नाम आएको छ कि अब मिडियाबाट चाहिँ जनतालाई चाहिँ अब प्रोभोकेसन गर्ने गर्नुभयो, उचित गर्ने गर्नुभयो, आन्दोलनमा जानुभयो। त्यसको चाहिँ अन्तिममा उहाँले ल भनेर चाहिँ उहाँले प्रधानमन्त्रीको अफर गर्दाखेरि पनि चाहिँ उहाँले चाहिँ त्यो स्वीकार गर्नु भएन होइन। र अहिले बालेनजीको कुराहरूमा चाहिँ अलिकति जनताहरू चाहिँ कहिले के बोल्ने के बोल्ने, अनि अहिले जुन रासपाको जुन छ नि चाहिँ धर्मनिरपेक्षताको बारेमा अब सङ्घीयता, मैले नागरिक के करार पत्र पढिरहेको थिएँ। हामी चाहिँ यो सङ्घीय लोकतान्त्रिक सङ्घीय गणतन्त्रै हो हाम्रो, हामी चाहिँ धर्मनिरपेक्ष अथवा यो प्रदेश सभाहरू हामी खारेज गर्न चाहँदैनौँ, यसलाई चाहिँ संशोधन गरेर लान्छौँ होइन भनिसकेपछि अब मान्छेहरू चाहिँ अब वास्तवमा सही सच्चा गणतन्त्रवाद, सच्चा गणतन्त्र त माओवादी केन्द्रै हो अथवा नेपाली कम्युनिस्ट पार्टी नै हो होइन।
भनेको अहिले तपाईँको विचारमा यहाँ ए भनेको नेपाली कम्युनिस्ट पार्टीको चाहिँ यहाँ माहौल राम्रो छ यहाँ हुँदैछ।
राम्रो हुँदैछ। अब पहिला जितेको पनि हो 2064 सालमा एकचोटि होइन, जितेको हो नि त।
ए ठिक छ, ठिक छ, ल हस्, धन्यवाद यहाँलाई। हस्
ओके, धन्यवाद।
Extreme Energy Drink. Extreme Energy Drink.
दाइ नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो पदम विक।
के छ झापा यो 5 को चुनावी सरगर्मी त बढेको छ, के छ यहाँको अवस्था?
खोइ के छ के छ, हामी त सिटी कुदाएर खाने मान्छे, थाहै छैन। दिनभरि कमाउने, बेलुका लाने खाने, खुत्रुक सुत्ने, बिहान जुरुक्क उठ्यो हिँड्यो।
अनि यहाँ त देशभरि यहाँका उम्मेदवारको चर्चा छ, तपाईँहरू कति जानकार हुनुहुन्छ उहाँहरूप्रति?
खोइ मलाई त यो बारेमा केही थाहा नै हुँदैन हौ।
होइन, केही त थाहा होला।
अँ, मलाई केही थाहा हुँदैन। भोट दिन जाँदाखेरि अब बेलामा गएर लाइनमा बस्न सकिँदैन। 3:30देखि 4 बजी जाने, कसलाई दिन मन लाग्छ ठ्याक्क दिने, चल्दिने। यो राजनीतिको बारेमा त मलाई त केही हुँदैन। को सिटीमा चढ्छ र कसले 50का ठाउँमा 100 दिन्छ त्यो त चाहिँ ध्यान हुन्छ मलाई होइन। राजनीति चाहिँ मलाई मट्ठु केही थाहा हुँदैन।
के गर्ने त यसपालि, अब मतदान कता गर्ने, के छ योजना तपाईँको?
अब त्यो त्यही भित्र पसेपछि थाहा होला। अहिलेसम्म यसलाई दिन्छु र यसो गर्छु भन्ने नै थाहा छैन।
यहाँ के छ यहाँको चाहिँ अब चर्चित व्यक्ति हो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिका मेयर बालेन शाह यहाँ आउनुभएको छ, उहाँ चर्चित फेस दुईजना यहाँ हुनुहुन्छ होइन, अन्य उम्मेदवार हुनुहुन्छ, उहाँहरूको चाहिँ के छ चर्चा यहाँनिर?
हजुर, त्यही त, मलाई त त्यो बारेमा थाहा नै हुँदैन।
त्यो नि थाहा छैन।
अह, मलाई थाहै छैन।
अनि फेरि उम्मेदवारका बारेमा जानकारी भएन भने त कसलाई मत हाल्ने फेरि? उहाँको भिजन के हो, विचार के हो भन्ने त थाहा पाउनु पऱ्यो होइन र?
होइन, भित्र पसेपछि ऊ भित्र आफ्नो आत्माका देउताले जे बताउँछ त्यो ठ्याक्क हालिदिने, निस्किने हो। अब त्यो
भनेको आत्माका देउतालाई सोध्ने अनि हेरेर मात्रै मतदान गर्ने।
गर्ने।
ल धन्यवाद यहाँलाई। दाइ नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो जीपी गौतम गणेश।
अब यो चुनावको चर्चा झापा 5 धेरै व्यापक रूपमा छ, देशभर नै छ, के छ यहाँको चुनावी माहौल?
चुनावी माहौल अब सबै परिवर्तन परिवर्तन भन्छन्। खासमा हामी सबैले आफ्नो सोच चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता मैले देखिरहेको छु।
भनेको कि अब यहाँ चाहिँ बालेन शाह र केपी शर्मा ओली बिचको अलिकति उहाँ भावी प्रधानमन्त्रीको रेसमा उहाँहरू दुईजना हुनुहुन्छ, उहाँहरूको बढी चर्चा छ।
अब यहाँ नेपाली कम्युनिस्ट पार्टीको रञ्जित तामाङ अरू अरू उम्मेदवार पनि हुनुहुन्छ। भनेको मतलब अब के परिवर्तन गर्यो भनेको के मत यसपालि परिवर्तन हुँदैछ यहाँ?
यहाँको प्रश्नका लागि धन्यवाद। वास्तवमा संसारको सबैभन्दा गोप्य चिज भनेको मतदान हो। अब हामीले यहाँ बालेन, रञ्जित, केपी भनेर खासमा हामीले उच्चारण गरिराख्नु त्यस्तो आवश्यकता पनि छैन।
ठिक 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 ठिक,
हाम्रो मृत्यु भइसकेपछि पनि हाम्रा शरीरका गोप्य अङ्गहरू त लुकाइन्छ, त्योभन्दा गोप्य त मतदान हो।
त्यही हो।
त्यसकारणले म व्यक्ति यो भनेर भन्न चाहन्न। सबैभन्दा पहिला हामीले आफू आम जनताहरूले चाहिँ आफ्नो सोचलाई चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
यहाँको नागरिकहरूको, यहाँका मतदाताको चाहिँ अब के गर्नुपर्छ होला, यहाँ के परिवर्तन के गर्नु पर्ला, क्या कि नयाँ पुरानो जो जसो आए पनि यहाँका नागरिकको चाहिँ मुद्दामा के छन् र के गरिदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
यहाँको खासमा भन्यो भने स्थानीय तहले यहाँको कामहरू विकासका निर्माणहरू गर्ने हो, प्रदेशले पनि यहाँको प्रदेशलाई हेर्ने हो र केन्द्रमा चाहिँ जो अहिले निर्वाचित हुनुहुन्छ उहाँहरूले नीति निर्माण गर्नुपर्ने हो र आगामी 100-200 वर्षसम्मलाई नीति निर्माण गर्नुपर्ने हो। त्यस कारणले गर्दा हामीले यहाँका भौतिक संरचना विकासका कुराहरू भन्दा पनि नीति निर्माण गर्ने ठाउँमा दक्ष र अब्बल व्यक्तिहरूलाई नै जिताउनुपर्छ भन्ने नै हो।
यहाँको चाहिँ के छ अवस्था? यहाँ भौतिक पूर्वाधारको विकासदेखि लिएर चाहिँ यहाँको शिक्षा, स्वास्थ्य, यहाँका आधारभूत कुराहरू चाहिँ कस्तो छ यो झापा 5मा अहिले?
बेसिकली यहाँ भन्नुपर्दा चाहिँ हामीले देख्दा चाहिँ सडक, भवन अनि गेटहरूलाई हामी विकास देख्दा रहेछौँ। तर मेरो अन्तरात्माले चाहिँ हाम्रा मसिना मसिना पूर्वाधारहरू, साना शिक्षा, स्वास्थ्य, नीति निर्माणका कुराहरू नै मुख्य हुन् जस्तो मलाई लाग्छ।
अब के गरिदिनुपर्छ होला? अब नयाँ आउने भावी चाहिँ सांसदले के गरिदिनुपर्छ, कस्तो नीति बनाइदिनुपर्छ, कस्तो नियम बनाउनुपर्छ, कस्ता यहाँका नागरिकका माग र मुद्दा, कस्ता माग र मुद्दा उठाइदिनुपर्छ, के गर्नुपर्छ?
धन्यवाद। नीति निर्माण चाहिँ कमसेकम हामीदेखि हामीभन्दा 100 वर्ष 200 वर्षसम्मलाई पुग्ने गरेको नीति चाहिँ सबै चिजहरूमा चाहिँ एउटा नीतिको चाहिँ निर्माण गरिदिनुपर्छ भन्ने नै लाग्छ।
समृद्ध राष्ट्र निर्माण गर्ने ठोस एउटा नीति नियम बनाउनको लागि भूमिका खेल्नु पर्यो।
हजुर हजुर, यही हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दिदी नमस्कार,
नमस्कार।
यहाँको शुभ नाम?
सुमना।
चुनावका बारेमा कति जानकार हुनुहुन्छ?
हजुर।
चुनाव आइरहेछ नि,
हजुर।
कतिको जानकार हुनुहुन्छ?
म त खासै जानकारी त छैन त्यस्तो।
यहाँका उम्मेदवारहरूका बारेमा जानकारी छ तपाईँलाई?
त्यस्तो छैन जानकारी।
अनि यसपालि चाहिँ के छ माहौल, केही भोट कहाँ हाल्ने केही डिसिसन गर्नुभएको छ?
त्यही त अब सबै मान्छे अब केमा दिन्छ त्यस अनुसारले त हो नि त भनेको।
ए, घरमा चाहिँ के सल्लाह हुन्छ तपाईँहरूको?
अब घरमा अब सल्लाह विचार गर्ने अनि त्यसरी।
ए, घरमा सल्लाह गरेर चाहिँ कसलाई दिने भन्ने डिसिसन गर्ने हो?
हजुर।
ए, यहाँ चाहिँ तपाईँ यो व्यवसाय कहिलेदेखि गर्दै आउनु भएको छ?
हजुर।
यो व्यवसाय कहिलेदेखि गर्दै आउनु भएको छ?
मेरो 2 साल भयो यो गरेको।
ए, 2 साल भयो।
हजुर।
ए, यसले सबै तपाईँलाई परिवार पाल्न पुग्छ?
पुग्न त के पुग्नु, अब पुग्न त पुग्दैन, त्यही अलिअलि सागसब्जी के यताउति खर्च हुन्छ त्यही।
ए, हस् ल, धन्यवाद है।
ल ल हुन्छ।
नमस्कार बुवा, यहाँको शुभ नाम?
नमस्कार नमस्कार। मेरो नाम बुद्धिमान माझी हो।
अनि चुनावको चर्चा निकै छ यहाँ झापा 5मा, अझ बढी चर्चा छ।
छ।
के छ यहाँको माहौल अहिले?
माहौल त राम्रै छ। अब कसको आउने हो, अब कसलाई दिने हो भोट, कसलाई दिनु नदिनु, कसलाई दिँदा राम्रो हुन्छ।
के छ, केही डिसिजन गर्नुभएको छ छैन? कसलाई दिने, कसलाई दिँदा राम्रो हुन्छ भन्ने कुरामा केही डिसिजन गर्नुभएको छ कि छैन?
हामी त घन्टीमा जाने
किन घन्टीमा?
हो। अब पुरानोलाई हेर्दा हेर्दै त धेरै हेरेँ, अब उनीहरूलाई मात्रै कि एउटा कपडा चाहिँ पुरानो भयो भने, थोत्रे भयो भने त नयाँ त किन्नै पर्छ। त्यही हिसाब किताबले अब पुरानोहरूले त धेरै देखेँ, अब नयाँहरूले पनि के के गर्दो रहेछ।
ए, नयाँबाट चाहिँ केही आशा छ?
केही छ।
बालेन शाहका बारेमा कति जानकार हुनुहुन्छ?
बालेन्द्र शाहको राम्रै छ, बालेन्द्र शाह आउँदा पनि ठिकै छ।
भेट्नुभयो तपाईँले बालेन शाहलाई?
भेट्नु त भएको छैन, हाम्रो यतै दमकमा कता कता आयो, गाउँतिर निस्किएन, त्यसैले भेटेको छैन।
ए, भनेको राष्ट्रिय स्वतन्त्र पार्टी या घन्टी मनपर्छ? ए, केही गर्छ भन्ने आशा छ?
हस् हस्,
के गरिदियोस् भन्ने आशा छ तपाईँलाई?
केही गरिदियोस् भनेर। यो हामी त घर त हाम्रो गगनपुरीको टोल हो, गगनपुरीको टोल हो। तर हामी धेरै वर्षदेखि चाहिँ त्यो सुकुम्बासीमा बसिराखेको हो। त्यसमा चाहिँ अस्थायी धनी पूर्जा पनि दियो, त्यसमा फेरि मुद्दा लगायो, भ्रष्टाचार मुद्दा, फेरि त्यो धनी पूर्जाहरू पनि क्यान्सल भयो। हामी सुकुम्बासीको सुकुम्बासी नै छौँ। कुनै सरकारले हामीलाई थायी बसोबास गरिदिनु सकेको छैन। कि बालेन्द्र शाह आयो भने गरिदिन्छ कि भन्ने आशा छ।
भन्ने आशा छ। केपी ओलीले अब यहाँ
ल केपी ओलीको कुरा नगर्नु। केपी ओली त घर घरमा सिलिन्डर दिएको छ, हामी भात पकाएर खाँदैछु। कस्तो कुरा गर्छ, भोट भने लेकिन भोट भने के जस्तो कुरा गर्छ, बोल्छ एकतिर कुरा गर्छ एकतिर, त्यस्तो धेरै देखेँ। र यसपालि वृद्ध भत्ताहरूको भत्ताको कुरा ल्याउँदाखेरिमा झन् 2000 हाम्रो प्रत्येक व्यक्तिसँग खायो।
ए
14,000 दिन्थ्यो दसैँको खर्चमा, 2000 थपेर दिन्थ्यो हामीहरूलाई। यसपालि 2000 झन् हाम्रै लगिदियो। त के काम लाग्छ त्यस्तो सरकार?
ए
समय के अरे भत्ता ठिक ठिक समयमा हामीले पठाइदिँदैन। भत्ताहरू अब महिनौ महिना पर्खिनुपर्छ, गरिब गुरुवा मान्छे कहिले कहिले
भनेपछि अहिले तपाईँलाई नयाँ सरकार बन्यो भने केही गरिदिन्छ कि, सुकुम्बासीको समस्या केही समाधान गरिदिन्छ कि भन्ने आशाले गरिदिनु भएको।
आशा छ।
हस्, धन्यवाद यहाँलाई। नमस्ते बहिनी, शुभ नाम यहाँको?
नमस्ते, मेरो नाम निशा सुब्बा।
यो झापा 5मा चाहिँ चुनावको निकै चर्चा छ।
हजुर
यहाँ चाहिँ केपी शर्मा ओली, बालेन शाहको चाहिँ भावी प्रधानमन्त्रीको उम्मेदवारी पनि छ।
हजुर।
तपाईँ कति मतदान गर्नका लागि उत्साहित हुनुहुन्छ?
अब उत्साहित भन्नाले त मलाई त खासै यो भोटिङ चाहिँ अलिक अलिक ठिकै हो जस्तो लाग्छ पनि होइन। अब भोटिङ भन्दा पनि अलिक चेन्ज हुनुपर्ने छ यो देश चाहिँ होइन। अलिकति त्यो चेन्ज अलिक मजाले भएको छैन। सबभन्दा भनेको मान्छेलाई अलिक खानेकुराहरू सबै महँगो भइरहेछ। यो चाहिँ मेन मलाई चाहिँ अलिक यो सहज भए चाहिँ। अब म पनि एक्लै छु, मेरो श्रीमान यत्रो 12 पढेर पनि केही रोजगारी नै पाउनु भएको छैन। यो पनि मलाई अलिक मनमा उयो नै हुन्छ क्या मलाई, त्यही भएर भोट दिनु इच्छै लाग्दैन त्यसैले मलाई।
भनेको तपाईँ मतदान नगर्ने पक्षमा हुनुहुन्छ?
त्यस्तै सोच्दैछु म।
भनेको अब
अस्तिको पालि भोट दिएर पनि केही उयो नै भएन, अनि अब भोट दिएर नि के नै गर्नु जस्तो लाग्छ।
अनि यस क्षेत्रमा त काठमाडौँ महानगरपालिकाबाट का मेयर, पूर्व मेयर भनौँ न, बालेन शाह आउनु भएको छ।
हजुर,
अनि परिवर्तनको लागि भनेर चर्चा पनि छ। के छ तपाईँको धारणा यसमा चाहिँ?
अब गर्नुहुन्छ भने एकचोटि फेरि विश्वास गरी हेर्छु। अब योचोटि पनि भएन छ भने कहिले अब विश्वासै हुँदैन मलाई यो ठाउँबाट, किनभने अब हरेक चिज अहिले एक वर्षमा अस्तिको पालि पनि मैले भोट यत्रो लाइन लागेर हरेक गरेर, यो सानै थियो नानी, उसलाई काखमा बोकी बोकी गएर भोट हालेको। अनि अब हालिसके पनि अब केही हुन्छ कि भन्ने सोच गरेको थिएँ, तर अब केही भएन त्यस्तो।
अनि केपी शर्मा ओलीले के गर्नुभयो यहाँ? के गर्नुभएको छ कि छैन? तपाईँलाई कति आशा छ उहाँप्रति चाहिँ?
होइन, त्यस्तो नगर्नु भएको त होइन, गर्नु त गर्ने भएको छ, अब पुरै गर्नुभएको छैन भने, तर उहाँले देश विकास चाहिँ गर्ने भएको, तर मान्छेहरू चाहिँ अब उहाँले गर्न सक्नु भएन क्या। जस अब उहाँले चाहिँ मान्छे चाहिँ अलिक ढिलो चल्यो के, देश चाहिँ उहाँले विकास गर्ने भएको हो होइन, नगर्नु भएको होइन।
ए
अब अलिअलि अलिअलि चेन्ज त गर्ने भएको हो, अलिअलि बनाउने भएको छ, हल्का राम्रै गर्नुभएको छ।
ए
तर के भने नि जनताहरू चाहिँ उहाँसँगै गएन, ढिलो हिँड्नुभयो के।
अनि खुसी अब तपाईँलाई के भइदियो, के परिवर्तन के भएपछि अलिकति भोट हाल्न पनि उत्साहित हुनुहुन्थ्यो तपाईँ, या के भइदियो हुन्थ्यो जस्तो लागिरहेछ?
मलाई चाहिँ अब नपढेको मान्छे त त्यसै भइहाल्यो होइन, अब पढेको मान्छे पनि अर्काको होटलमा गएर भाँडा मस्काउनु परिरहेछ। अब काम छैन, नानीलाई पढाउनु यति गाह्रो भइरहेछ।
भनेको एउटा आफ्नो जुन एउटा एजुकेसन शिक्षा छ, शिक्षा अनुसारको काम पाउनु पऱ्यो भन्ने हो तपाईँको, पाउनु पऱ्यो भन्ने हो।
पाएन, हजुर हजुर पाएन पनि। अनि एक त अब 12 पढेर पनि नानी अब उसको घरको परिवारले खान पाउनु लाउनु, नानी पढाउनु सकेन भने अनि के पढेको अर्थै रहेन नि त। त्यही हजुर, खाना बनाउनु तल घर जान आँटेको।
यो तपाईँ के साइकलमा हिँडिरहनु भएको छ? साइकल चलाउनुहुन्छ?
हजुर, यो आज नानीको बर्थडे थियो कि, त्यही भएर ऊ चक्लेट साथीहरूलाई दिने अरे, अनि त्यही चक्लेट लिएर।
के बोक्नु भएको छ यो? ए ए तपाईँ साइकलमा यात्रा गर्नुहुन्छ?
हजुर हजुर, साइकल काम त पहिला लेबर गरेको, अब अहिले चाहिँ गरेको छैन।
ए के काम पनि गर्नुहुन्छ कि? ए
अहिले नानीहरूलाई नै हेर्दै बसिरहेको छु। यहाँ दोकान छ हाम्रो, त्यही दोकानमा अब त्यही दोकानले नै अलिअलि भइरहेछ।
ए
अब के गर्नु अहिले, के गर्ने नै अब काम खोज्न जाऊँ भने पनि के गर्नु, लेबर काम बाहेक अरू केही कामै भेटिँदैन हामीलाई।
ए दोकान गर्नुहुन्छ।
अनि अब लेबर कामले पनि नानीहरूले टाइम दिन मिल्दैन, त्यस्तो भइरहेछ क्या। त्यही भएर अब खोइ केही हुन्थ्यो कि भन्ने सोच छ।
अब के नयाँ पुरानो जे भए पनि केही परिवर्तन हुन सक्छ या होला भन्ने लागेको छ तपाईँलाई आशा अब यो चुनाव पछाडि चाहिँ?
परिवर्तन चुनाव पछाडि त अब खोइ पहिल्यै यतिचोटि अब ऊ भइसकेको, अब हुन्छ कि हुँदैन त्यो चाहिँ अब अलिक भरोसा चाहिँ छैन मलाई।
ए हस्, ल धन्यवाद है।
हुन्छ हस्।
Extreme Energy Drink.
नमस्कार दिदी, यहाँको शुभ नाम?
नमस्कार, देवी खड्का।
यो अहिले हामी झापा 5 मा छौँ। यहाँ चाहिँ अब देशभरि यहाँको चर्चा छ क्या, चुनावी माहौल नजिकै आउँदै गर्दाखेरि के छ यहाँको माहौल, के बुझ्नु भएको छ?
केही बुझेको छुइनँ मैले त यहाँ।
पेसाले के गर्नुहुन्छ
यसपालि अब
अनि पेसा के छ यहाँको भन्न खोजेँ मैले?
हजुर, पेसा मेरो केही पनि छैन पेसा।
पेसाले के गर्नुहुन्छ, के काम गर्नुहुन्छ? ए यहाँ त अब देशभरि नै भावी प्रधानमन्त्रीको दौडमा दुईजना चाहिँ उम्मेदवारी आउनुहुन्छ होइन?
हजुर
अब उहाँहरूको चर्चा देशैभरि छ। अब यहाँ यो झापा 5ले प्रधानमन्त्री पाउँदैछ भन्ने किसिमको चर्चा छ।
हजुर हजुर।
यो चर्चाका बिचमा यहाँको रियालिटी के छ, के छ? नयाँ परिवर्तन हुँदैछ कि अब पुरानैले जित्ने माहौल देख्दै हुनुहुन्छ कि के छ? तपाईँले के देख्दै हुनुहुन्छ यहाँ चाहिँ?
यहाँ अब खोइ अब म त केही यसमा त केही बुझ्नै सकेको छुइनँ।
हजुर,
अब के को लागि चाहिँ हजुरले सोध्नुभएको यो चुनावको?
यो चाहिँ अब चुनाव हुँदैछ नि त फागुन 21 गते, अनि यो चर्चा छ नि त देशभरि नै।
हजुर, अब त्यसको चर्चा चाहिँ अब यहाँ अब त्यही त हजुरहरूलाई पनि थाहा छँदैछ, हामीलाई पनि थाहा छँदैछ यो कुरा सबैलाई होइन।
हजुर हजुर।
अब आन्दोलन त भइरहेछ। अब यो हाम्रो पार्टी भनौँ होइन, अब हाम्रो पार्टीले चाहिँ अब के हुन्छ त्यतिखेर अब दिने बेलामा अब आफ्नो
भनेको हजुर एमालेमा आबद्ध हुनुहुन्छ?
अब त्यतिखेर के हुन्छ अब अहिले के भन्न सक्दिनँ अहिले म।
ए भनेपछि फागुन 21 मा थाहा हुन्छ, अहिले डिसिजन गरिसक्नु भएको छैन।
हजुर, एकैछिन। छैन छैन।
अनि यहाँ चर्चा चाहिँ के छ त? चर्चा त धेरै छ त यहाँ त, अब देशभर चर्चा छ।
चर्चा अब
के भन्नु छ यहाँका मतदाताहरू, साथीभाइहरू यहाँका?
यो चर्चा चाहिँ अब साथीभाइहरूले चाहिँ अब यता अब हाम्रै झापातिर चाहिँ अब एमालेलाई अब घन्टीलाई दिने भन्छन्, कोही के भन्छन्, पार्टी अब धेरै छ। अब त्यतिखेर अब मलाई अब त्यति थाहा भएन।
ए त्यति बेला डिसिजन गर्ने?
हजुर हजुर हजुर, धन्यवाद।
ए हस्, ल धन्यवाद है यहाँलाई।
Extreme Energy Drinks presents AP1 Nirvachan Bahas. Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.